हो, यसो देखिन्छ त उसमा होइन र?
ठुलो आइरहेछ बाढी, एकदमै एकदमै ठुलो आइरहेछ, हेर्न सक्नुहुन्छ।
बाबु जाम आइस। म खास यो नारायणी जुन एउटा समाचारमा सुनिएको थियो नारायणीको गतिविधि अलिक एकदम तीव्र गतिमा बढ्दै गएको छ भनेर होइन, अब एकदम छरी परेको छ, पानी परिरहेको छ र नारायणी एकचोटि हेरौँ भन्ने कुरा पनि एउटा सोचेर पनि आएँ र एक प्रकारको नारायणी बढिसके पछाडि मानवीय कतिको क्षति होला भन्ने कुराले यसो अलिकति मलाई पनि कता कता घचघचायो र नारायणीको तिरतिर घर हुने केही महानुभावहरूलाई कतिको असर परेको छ भन्ने कुरालाई चाहिँ यसो हामीले बुझ्दै गर्दाखेरि हामी यहाँ आइपुगेका छौँ। र यो नारायणीको पनि अलिकति जुन नारायणी पनि बढ्दै गएको चाहिँ हामीले प्राकृतिक चिज हो होइन, यो बाढी पहिरो कुन बेला कति बेला आइदिन सक्छ, ठेगानै छैन। मैले एउटा गीत पनि रचेको थिएँ, राजनीतिले बिग्रेको देशैमा प्रकृतिले ठग्या छ त्यसैमा भने कहिले भूकम्पले हाम्रो देशलाई तहस नहस बनायो र अहिले यति बेला पनि केही समय अगाडि, एक दुई दिन अगाडि सिन्धुपाल्चोकमा पनि त्यस्तै बाढी पहिरो गयो र पोखरामा पनि गयो भन्ने सुन्नमा आएको छ। र सबैभन्दा पहिला त यहाँ आफ्नो सुरक्षा आफैले गर्ने हो होइन, जुन एउटा चाहिँ आफू जोगिने एउटा उपाय आफैले अप्नाउनु पर्छ। र अब के गर्ने, अब कतिपय यो नदीको तिरतिरमा चाहिँ बाध्यताले बस्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई एकदम सतर्कता अप्नाउनु होला भन्न चाहन्छु। ल
ए सुरज के यस्तो यो त फेरि वाज the real
यो चाहिँ चितवनमा रहेको सुरक्षाकर्मीहरूले मानिसहरूलाई यहाँ नआइदिनु हुन आग्रह गर्नका लागि यसरी खटिनु भएको छ, हेर्न सक्नुहुन्छ।
यहीँबाट भिडियो हान्ने नि घोडा आउनु त। हेर्न सक्नुहुन्छ यति बेला हाम्रो नारायणी नदी किनार यस्तो छ अवस्था। This the place है।
घुम्नुपर्छ कि है?
ला बगायो, मुडा बगायो।
देखाउनु पऱ्यो कि कल गरेर
ल दाइ, तपाईँले यहाँ बसेर पानीलाई हेरिराख्नु न एकछिन। अँ, अहिले घटेछ कि।
हो र? हो, बालुवाहरू त नखाए। त्यस्तो निकालेको मुढाहरू फेरि केही नगर्ने त पुग्छ कि। पानीमा त हल्का हुन्छ है, तर यो मुढाको बस्नु घुम्नुपर्छ कि है?
ला बगायो, मुडा बगायो।
देखाउनु पऱ्यो कि कल गरेर।
ल दाइ, तपाईँले यहाँ बसेर पानीलाई हेरिराख्नु न एकछिन।
हजुर दाइ, हो, यसो देखिन्छ त उसमा होइन र?